सत्सङ्ग भनेको के भन्दा जसले हामीलाई शान्ति प्रदान गर्छ, जसको कारणले गर्दा हाम्रो मनमा शान्ति उत्पत्ति हुन्छ, त्यो भनेको सत्सङ्ग हो। जस्तो अहिलेसम्म धेरै कुराहरू सुन्नुभयो, धेरै कुराहरू सुन्दा पनि हामीलाई मनमा आनन्द प्राप्ति नहुन सक्छ। हेर्नुहोस्, हाम्रो भागवतको पहिलो श्लोक रहेको छ, महात्म्यमा भगवानलाई भनिएको छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्द रूपाय भनेको सतगण चितगण आनन्द रूपाय इति सच्चिदानन्द रूपाय। जो चाहिँ सत्य छ, जो पहिला पनि सत्य थियो, अहिले पनि सत्य छ र पछिल्तिर गएर पनि सत्य हुन्छ, जो त्रिकाल सत्य छ। हेर्नुहोस्, जस्तो हजुरलाई मैले प्रश्न गरेँ, यो पम्पलेट अहिले यहाँ छ, यो सत्य हो कि होइन? यो सत्य त हो, पम्पलेट यहाँ नै छ, तर आजभन्दा 10 दिन पहिले यो पम्पलेट मेरो हातमा थियो? थिएन। अब 10 दिनपछि मेरो हातमा रहन्छ यो? रहन्न। यो अहिले सत्य हुँदा हुँदै पनि यो केही क्षणको लागि सत्य, यो भनेको क्षणिक सत्य। जस्तो हजुरलाई मैले प्रश्न गरेँ, ए आमा कति बज्यो भन्नुहोस् त भन्दा हजुरले 12 बजेर 10 मिनट गयो भनेर भन्नुहुन्छ, हो कि होइन? अब 10 मिनटपछि मैले पुनः सोही प्रश्न गरेँ, आमा कति बज्यो भनेर भन्यो भने फेरि पनि हजुरलाई 12 बजेर 9 मिनट भयो गयो भनेर भन्नुभयो भने के हुन्छ? त्यहाँनिर असत्य हुन्छ नि। भर्खरै 10 मिनट पहिला भएको जुन सत्य थियो त्यो सत्य 10 मिनटपछि असत्य हुन्छ भनेको हाम्रो सत्य कस्तो छ? भर्खरै साँचो छ, भर्खरै असत्य हुन्छ। जसरी पानी नभएको ठाउँमा स्थलमा बाइक लिएर हिँडिरहेको बेलामा अत्यन्त टाढा पानी भएको जस्तो देखिन्छ हामीलाई, जलमा स्थलको भयो, थलमा जलको भ्रम हुन्छ। त्यस्तो किसिमको असत्य हाम्रो जीवनमा छ। तर परमात्माको सत्य कस्तो थियो? पहिला पनि सत्य छ, अहिले पनि सत्य छ र पछिल्तिर गएर पनि सत्य हुन्छ। जस्तो हजुरको नाम के हो? सानो माया हो भने हजुर मरे पनि हजुरको नाम त सानो माया नै रहन्छ नि, हो कि होइन? जस्तो अब हामीले भविश्वर क्याम्पस बनाउँदैछौँ, त्यो शिलालेखमा हजुर मरे पनि हजुरको नाम यसले चाहिँ यति दिएको भनेर त्यहाँ रहन्छ नि, हामी मरे पनि। नाम सत्य, त्यो नाम चाहिँ सत्य छ, परमात्माको नाम अझ सत्य। अब चित्त भनेको चैतन्य स्वरूपा, चैतन्य इति ज्ञान भन्छ, जसले चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ र के गर्नु हुँदैन भन्ने ज्ञान दिन्छ, त्यो भनेको ज्ञान स्वरूपा। ज्ञान गर्नुपर्ने हुन्छ र गर्नुपर्ने हुँदैन भन्ने चाहिँ थाहा हुने एउटा विद्वान पनि हुन्छ। हेर्नुहोस्, जस्तो बुवा आमासँग झगडा गर्न हुन्न, आमा बाउलाई गाली गर्न हुन्न, कराउन हुन्न, जाँड रक्सी खान हुन्न, छोरोलाई थाहा छ तर पनि जाँड रक्सी खान्छ नि, हो कि होइन? त्यो खान हुन्न भन्ने थाहा हुँदा हुँदै पनि खानु भनेको त्यो के हो त भन्दा ज्ञानले होइन। हेर्नुहोस्, त्यो अलिकति थाहा हुनु भनेको विद्वानपन हुन सक्छ। विद्वान र ज्ञानीमा फरक हुन्छ। कुनै कुरा जान्नु भनेको विद्वता हुनु हो र जानेका कुराहरूलाई व्यवहारमा लिएर आउनु र कार्यान्वयन गर्नु भनेको ज्ञानीको लक्षण हो। त्यो ज्ञान स्वरूपमा के गर्नु हुन्छ, के गर्नु हुँदैन र यो गर्नु सही हो, यो गर्नु गलत हो भनेर विवेकद्वारा कार्यलाई कार्यान्वयन गर्नु भनेको कसको ज्ञान हो? ज्ञानीको। अनि भगवानको स्वरूप कस्तो छ भन्दा आनन्द रूपा। हेर्नुहोस्, भगवान आनन्द रूपको हुनुहुन्छ। हामीलाई आनन्द कस्तो लाग्छ? आमा भोजन गरेर आउनु भएको, आज खाना खाएको आनन्द आयो भनिन्छ, हो कि होइन? त्यो खाँदासम्म मात्रै आनन्द आउँछ, खाएर भ्याएपछि फेरि अगाउनु भयो, अगाइसकेपछि हजुरलाई एउटा रसबरी लिएर आएर दिने पनि खानुहुन्छ होला, फेरि त्यति नै खाना लिएर आएर ल खा भन्नुपर्छ। त्यसपछि आनन्दको के आउँछ? के के हो के के आउँछ, हो कि होइन? नुहाएँ म आनन्द आयो, बहुत गर्मी भएको थियो आनन्द आयो भनिन्छ हामीले। त्यो भनेको आनन्द कस्तो आनन्द होइन, त्यो वास्तवमा केही क्षणको लागि सुख हो। हेर्नुहोस्, संसारमा आनन्द भन्ने यस्तो चिज हो जुन हाम्रो शरीरमा प्रवेश गरिसकेपछि त्यो बाहिर कहिले पनि जाँदैन। आनन्द जब शरीरमा एकचोटि आउँछ सद्यो हृदय वरुद्धे त्यत्र कृतिभि शुश्रूषु तक्षणात् भनेर भनिएको छ। भगवानको श्रीमद् भागवत महापुराण हजुरले जब सुन्छु भनेर हजुरले कल्पना मात्रै गर्नुहुन्छ, सङ्कल्प मात्र गर्नुहुन्छ, भगवान तक्षण हजुरको हृदय आजमा विराजमान भइदिनुहुन्छ। अवरुद्धते भनेको कहिले पनि निस्किन नसक्ने तरिकाले। आनन्द, संसारमा आनन्द भन्ने यस्तो शब्द हो जसको उल्टो केही पनि छैन। हेर्नुहोस्, विचार गर्नुहोस् एकचोटि। दुःख होला त्यो सुखको उल्टो, असन्तोष होला गुरु भन्नु होला त्यो सन्तोषको उल्टो। हेर्नुहोस्, संसारमा ऊ अग्लोको होचो, दिनको रात, सेतो कालो, दुःख सुख, सन्तोष असन्तोष, माया घृणा, हरेक चिज छ, तर आनन्दको उल्टो छैन, छँदै छैन। हेर्नुहोस्, परमानन्द भन्नु होला त्यो पनि आनन्द नै हो। हेर्नुहोस्, संसारमा एउटा मात्रै शब्द यो हो आनन्द, जसको उल्टो छँदै छैन। त्यो आनन्द रूपाय परब्रह्म परमात्मा हुनुहुन्छ। परब्रह्म परमात्माको स्वरूप सतघन चितघन आनन्द रूपाय छ। उहाँले के काम गर्नुहुन्छ त हेर्नुहोस्, विश्वोत्पत्त्यादि हेतवे, यो पृथ्वीलाई पहिला बनाउने काम गर्नुहुन्छ, विश्वलाई बनाउने काम गर्नुहुन्छ। जस्तो यो झोलीमाला यहाँ छ, छ कि छैन? झोलीमाला यहाँ हुनुमा कसको को छ कारण? कारण म छु, म भएर यो यहाँ भयो, भयो कि भएन? यो सारा विश्व ब्रह्माण्ड, यत्रो विश्व ब्रह्माण्ड देखिन्छ आकाशमा। हेर्नुहोस्, हेर्नुहोस्, पहिला विचार गर्नुहोस्, पहिला के थियो भन्दा मान्छेलाई हामीले देखेको जुन आँखा छ, आँखाले देखेको पृथ्वी मात्रै होला, पृथ्वीभन्दा माथि केही पनि छैन भन्ने भयो। पृथ्वी पछि हाम्रो के भयो भन्दा सोलर सिस्टम, सौर्य परिवार, नवग्रह आदिको कन्सेप्ट भयो, नवग्रह छन् भन्ने भयो। तर पण्डितजीले पूजा गराउँदा जमनानी ब्रह्मा मुरारी स्थिरपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति कर भवन्तु भनेर पूजा गराउनुहुन्थ्यो कि गराउन्थेन? नौवटा ग्रहको पूजा साइन्स अनुसार, वैज्ञानिक अनुसार आजभन्दा 100 वर्ष पहिला मात्रै थाहा भयो। तर आजभन्दा 2000 वर्ष पहिले हाम्रा हजुरबा हजुरआमाले पूजा गराउँदा पनि ब्रह्मा मुरारी भनेर नौवटै ग्रहको पूजा गरिन्थ्यो। यो जति पनि विश्व ब्रह्माण्ड छ, यो विश्व ब्रह्माण्ड त्यत्तिकै त उत्पत्ति भयो न होला। जस्तो विचार गर्नुहोस्, हजुरले आँखा चिम्म गरेर यहाँ एउटा हावै हावामा घैँटो आइदिए हुन्थ्यो भनेर सोच्नुभयो भने घैँटो आउँछ र? जस्तो यहाँ टेन्ट पण्डाल छ, टेन्ट पण्डाल यहाँ हुनुमा, हामी यहाँ हुनुमा केही न केही आयोजकको कारण छ नि त। त्यसै गरी यो विश्व ब्रह्माण्ड बन्नुमा कोही न कोही कर्ता छ, त्यो कर्ता भनेको परमात्मा हो है। अनि के गर्छन् त भन्दा विश्वोत्पत्ति, जसले उत्पत्ति गर्ने काम गर्छ, अनि त्यसलाई पालन गर्ने काम गर्छन् र यसलाई फेरि नष्ट गर्ने काम गर्छ। तापत्रय विनाशाय। हाम्रो तीन किसिमको तापहरू, पापहरू छन् हाम्रो जीवनमा। हेर्नुहोस्, हाम्रा तीनटा पीडा हुन्छन्। सबैभन्दा बढी पीडा भनेको हाम्रो आध्यात्मिक पीडा, मनको पीडा। क्या आमा, जति नै धन सम्पत्ति भए नि, छोरोले जति कमाएछ भने पनि जबसम्म मना सन्तोष छैन तबसम्म मन मान्दैन के, हो कि होइन? घर त छ काठमाडौँमा एउटा छ, बुटोलमा एउटा छ, त्यही कपिल वस्तुमा छ, सन्धि खर्कमा छ भने पनि आफ्नो छोरो अमेरिका छ भने छोरो घरमा भएर सानो कुडुलै घर भएको भने त्यहाँ आनन्द हुन्छ कि हुँदैन? जबसम्म मनमा आनन्द हुँदैन तबसम्म संसारको कहीँ पनि आउँदैन, आनन्द हुँदैन। हेर्नुहोस्, मनको आनन्दको लागि हाम्रो सत्सङ्ग चाहिन्छ। हेर्नुहोस्, अब मन कस्तो हुन्छ त? राजा साहब हजुरले भन्नुभएको थियो यो बाख्रो अगाएको छ, ल भनिसकेपछि राजाले यसो हातमा मकै लिएछन् र मकै दिएछन्। हेर्नुहोस्, अगाए नि मकै त खाने भयो, त्यसले मकै पाउन सक्छ छ्याप छ्याप गरेर खायो। हेर्नुहोस्, त्यसपछि अर्को व्यक्तिले मैले लान्छु, मैले अगाउने गराएर लिएर आउँछु भनेछन्। ल लैजाऊ, तिमीले पनि अगाउने गराएर लैजाऊ भनिसकेपछि त्यो अर्को व्यक्तिले लिएर गएर बिहानदेखि बेलुकासम्म मकै खुवाएछ। अनि लिएर आयो, लिएर आइसकेपछि बेलुकाको समयमा फेरि लिएर आएर राजा थियौँ भनेछन्। राजा अगायो भनेपछि राजाले बरन देखाएर यसो गरेको, फेरि बरन खाएछ। ओहो, अनि एकजना सन्त बा हुनुहुँदो रहेछ, हाम्रो सेल्फी बा जस्ता, हेर्नुहोस् त ठ्याक्कै यस्तै बा हुनुहुँदो रहेछ। ल यो बाख्रालाई अगाउने मैले बनाउँछु, लिएर जान्छु भनेर लिएर जानुभएछ। अनि हाम्रो सिमकिने लौरी त सबैलाई थाहा छ के रे, बाख्रोलाई लिएर जानुभएछ, ल चर भनेर घाँस खान लाउँदो रहेछ, ड्याम्म मुख हान्नु हुँदो रहेछ, प्याङ्ग लाएर। मकै देखाउनु हुँदो रहेछ, फेरि मुखमा हान्नु हुँदो रहेछ खाना लायो भने। बरन देखाउनुहुन्छ खाना लायो भने मुखमा हान्नु हुँदो रहेछ। हेर्नुहोस्, बिहानदेखि बेलुकासम्म सिमकिने लौरोले हानेको हाने हानेको हाने गरेर आज लिएर आउनुभयो। हेर्नुहोस्, लिएर आइसकेपछि ल बाख्रो अगायो राजा साहब, हजुरले विचार गर्नुहोस् भन्दा अब जब राजाले मकै देखाउँछन् त्यसपछि बाख्रो यता फर्किन्छ, पिटाइ खान्छु भनेर। भोक भोकै छ, देख्दाखेरि भुँडी खाली छ, अनि फेरि चना देखाउनु चाहिँ यता फर्किन्छ, कतै पिटाइ खान्छु कि सिम्किनो लौरी बिहानदेखि बेलुकासम्म खाएको। त्यो बाख्रो भनेको को हो थाहा छ? त्यो बाख्रो भनेको हाम्रो मन हो। हेर्नुहोस् आमा, ए आमा हल्ला नगर्नुहोस् भन्दा ए कहिले आइकियोस् के त भन्न मन लागिहाल्छ कि, ए भेटै भइएको थिएन, भागवत लाएर भेट भइयो भन्न मन लागिहाल्छ। ए नबोल्नु न भनेर हुन्न, भागवत सुन्न भनेर आएको, तर नि गफ लाउनै मन लाउँछ। हेर्नुहोस्, जबसम्म सत्सङ्ग रूपी लौरीले यसरी हानिन्न, जसरी बाख्रोलाई हाम्रो सेल्फी बाले हान्नु भएको थियो नि सिम्किने लौरीले, त्यसै गरी सत्सङ्ग रूपी लौरीले हान्दैन तबसम्म हाम्रो मन तृप्त हुँदैन। मनको कारणले गर्दा के के हुन्छ त हेर्नुहोस्, दुईजना साथी भएर शिवजीको दर्शन गर्न भनेर जान भनेर लाए। ल साथी भगवान् शिवजीको दर्शन गर्न जाउँ न त भनेर गए। अर्घाको भ्यू टावरको को जानु भएको छ? यसो हात उठाउनुहोस् त, अर्घाको भ्यू टावर जाने मान्छे कोही जानु भएको छैन? अर्घाखाँची बसेर म गएको छु, एक्लै भयो नि उठाएँ है। त्यहाँ जान बाटो अत्यन्त कष्टकर छ, बर्खाको समयमा जानुभयो भने जुका पनि त्यस्तै लाग्छ, अनि बाटोमा बाटो हुँदैन, घाँसै घाँस हुन्छ हेर्नुहोस्। त्यसै गरी दुईजना साथीहरू त्यस्तै भ्यू टावर जस्तै ठाउँमा शिवजीको मन्दिर रहेछ, ल साथी जाउँ भनेर गएछन्। जाँदा जाँदै रात्रिकालीन भयो। रात्रिकालीन अवस्थामा राति मात्रै भएर हुन्थेन हेर्नुहोस्, पानी परेछ। पानी पर्दा पर्दै पहिरो जाला जस्तो गड्याङ गुड्याङ गरेछ, अत्यन्त पीडा भयो। दुईटा साथीहरूमध्ये एउटाले भनेछन्, यो पानी परेको समय छ साथी, हामी जाने हो अहिले? होइन, अहिले नजाउँ क्यारे, जानु हुँदैन भनेर एउटाले भन्दो रहेछ, अर्कोले भन्दो रहेछ होइन जानुपर्छ, परमात्माको सेवाको निमित्त बनेर जाने हो, हामी जानुपर्छ भनेर भनेछ। अघि बढ्दै थिए, अघि बढ्दै थिए, जाँदा जाँदै एउटा बत्ती बलेको ठाउँ रहेछ। हेर्नुहोस्, ध्यान दिनु होला, बत्ती बलेको ठाउँ रहेछ। एउटाले भन्छ म साथी जाउँ, बत्ती बलेको ठाउँ पाइयो, यहाँ बसौँ, बस्नुपर्छ हामी भन्छ। अर्कोले भनेछ बस्नु हुँदैन, परमात्माको सेवा गर्न भने हिँडेको, यो ज्यान मरे पनि भगवान्कै लागि मर्छ, तीर्थहरूमा जाँदा मरेको त स्वर्ग जान पाइन्छ, त्यही भएर बस्नु हुँदैन भन्ने रहेछ। होइन साथी, यो ज्यान बाँच्यो भने पो भगवान्को दर्शन गरौँला, ज्यानै मर्यो भने के गर्ने हो र? एक दिन मर्नु छ भनेर गएर पुलबाट हम फाल्न त भएन, त्यसैले नजाऊ, पहिला ज्यानको नि रक्षा गर्नुपर्छ। त्यही भएर तिमी र म भएर त्यो बत्ती बलेको ठाउँमा जाउँ भनेको। बत्ती बलेको ठाउँमा जाँदा हेर्नुहोस् मदिरालय रहेछ। हेर्नुहोस्, मदिरालय भनेको थाहा छ? यसो अमृत पान गर्ने ठाउँ के। अब त बुझ्नुभयो, आमा हेर्नु त हाँस्नु भएको, बाले आएर कराउनुहुन्छ क्या कहिले काहीँ हो? ए होइन, ल ठिक छ। अनि मदिरालय रहेछ। एउटाले भनेछ भगवानको दर्शन गर्न भने हिँडेका हौँ, यो मदिरालयमा बस्नु हुँदैन। अर्कोले भनेछ ए ज्यान बाँच्यो भने भगवानको दर्शन गर्नु होला, यत्रो पानी परिरहेछ, यस्तो घनघोर वर्षा भएको छ, पहिरोले जाँदा मर्न सकिन्छ, बसौँ भनेछ। दुईटा बिच भनाभन भयो, भनाभन भयो, एउटा त्यहाँ मदिरालयमा बसेछ, अर्को दर्शन गर्न भनेर गयो। दर्शन गर्न भनेर गयो। भोलिपल्ट बिहान 6:27 जाँदा दुइटै मरे। हेर्नुहोस्, एउटा शिवालयमा गएर मर्यो, शिवलिङ्गमा टाउको राखेर मरिरहेछ, अर्को चाहिँ मदिरालयमा मर्यो। त्यो मध्ये जुन चाहिँ शिवालयमा मर्यो त्यो नर्क गएछ। हेर्नुहोस्, जुन चाहिँ मदिरालयमा मरेको थियो त्यो स्वर्ग गएछ। उल्टो भएछ के? हुन पर्ने के? शिवालयमा मरेको त स्वर्ग जानुपर्ने हो, मदिरालयमा मरेको नर्क जानुपर्ने। यहाँ ठ्याक्कै उल्टो भएछ।
जो चाहिँ शिवालयमा मरेको थियो त्यो नर्क गएछ है, जो चाहिँ मदिरालयमा मरेको थियो त्यो स्वर्ग गएछ। किन गयो होला त? आमाले मैले भन्छु भन्नुभएको, ल भन्नुहोस् किन होला? बाहरूले भन्नुहुन्छ खै गुरु थाहा भएन भन्नुभएको, किन गयो होला त भन्ने भयो। हेर्नुहोस्, जुन चाहिँ शिवालयमा थियो त्यसले के सोच्दै मऱ्यो भन्दा मेरो साथी मदिरालयमा छ, मदिरा पान गर्दै होला भनेर मनले के सोच्यो, मदिराको स्मरण गर्दै मऱ्यो के। खा होला कि मांस भक्षण गर्यो होला, मदिरा खाछ, म शिवालयमा बेकारमा आएँ भन्दै मऱ्यो। जुन चाहिँ मदिरालयमा थियो त्यसले के सोच्दै मऱ्यो भन्दा मेरो साथी शिवालयमा छ, मेरो जीवन धिक्कार, म मदिरालयमा बसेँ, मेरो घमण्ड भन्दै मऱ्यो। अन्तिम अवस्थामा गएर जसले जे सोच्दै मर्छ त्यो त्यही नै जाने हो नि त। त्यही भएर हजुरहरू तनले कहाँ आउनुहुन्छ त्यो माइने राख्दैन। हेर्नुहोस्, हो भागवत सुन्न भनेर आउनु भएको मैले बुझेछु एकदम। यहाँ आएर नि ए कहिले आइपुग्योस्, क्या रिछेस् यताउति होइन, धेरै बोल्न हुँदैन भनेको के ज्ञान। बोले श्रीकृष्ण भगवानको अलि मजाले भन्नु न, निदाउन लाउनु भयो कि एकादशी हो आमा आज। बोले श्रीकृष्ण भगवानको हो, बल्ल यो मञ्चमा आयो, तल्लो लीला मञ्चमा। बोले श्रीकृष्ण कन्हैयालालको। अहिले चाहिँ यहाँ तल कलशमा सुब्बा देउराली माताको। ए पहिल्यै भन्न पर्थ्यो नि सुब्बा देउराली भन्नुहोस् भनेर, यस्तो आउने रहेछ स्थानदेवको, थाहै भएन हेर्नुहोस्। त्यही भएर मनको कारणले हेर्नुहोस् एकदम हामी भागवत सुन्न आइयो, सत्सङ्ग सुन्न आइयो, हामी सत्सङ्ग सुन्न आएर यो भविश्वर क्याम्पस बनाउने एक ठाउँमा छँदैछ र कथा श्रवण गर्न आउँदाखेरि हजुरहरूले जीवनमा कुनै किसिमको प्रभाव भएन, जीवन परिवर्तन भएन भने कथाको प्रभाव के भयो त हेर्नुहोस्, होइन? त्यही भएर जीवन परिवर्तन हुनु पर्यो। कथा सुन्न आउँदा श्रवण पनि गर्न पर्यो, कस्ता गुरु आएर रहेछन्, कस्तो स्वर रहेछ, भजनहरू कस्तो आउने रहेछन्, कस्तो नाटक खेल्ने रहेछन्, त्यो एक ठाउँमा छ। गुरुले के भन्नु त रहेछ, गुरुलाई नदेखेर केही फरक पर्दैन के भन्नु त रहेछ, त्यो शब्दलाई ख्याल गर्नु पर्यो र त्यो शब्दलाई हाम्रो जीवनमा परिवर्तन ल्याउनु पर्यो। चरित्र, हाम्रो स्वभाव कस्तो हुन्छ भन्दा पहिला हामीले चित्र हेर्छौँ अनि चरित्रको बारेमा विश्लेषण गर्न सुरु गर्छौँ। हेर्नुहोस्, संसार यस्तै हो है। परनिन्दा समम पापम न भूतो न भविष्यति भन्छ। अरूको निन्दा जस्तो ठुलो पाप न कहिले थियो न कहिले हुनेछ। एकजना राजा थिए, राजाले ब्राह्मण भोजन गराउनु रहेछन्। हेर्नुहोस्, पहिला पहिला बाहुनलाई भोजन गराउनु चलन थियो, आज भोलिका बाहुन पनि डाउन भए, त्यही भएर भोजन गराउन पनि त्यस्तै भयो होइन। ब्राह्मण भोजन गराइसकेपछि भगवान्ले के भन्नुभएको छ भन्दा गीतामा अहम वैश्वानरो भूत्वा प्राणिनाम देहमाश्रितम प्राणपान समायुक्तम पचाम्यन्नम चतुर्विधम। म वैश्वानर अग्नि भएर प्राणीहरूको उदर पेटमा रहन्छु र चार प्रकारले मैले त्यसलाई पचाउने काम गर्छु भनेर भगवान्ले भन्नुभएको छ। भनेको के हो भन्दा जब हामीले भगवानको प्रसादी मानेर ब्राह्मणलाई भोजन गराइन्छ त्यो साक्षात यज्ञ गरेको र फल प्राप्ति हुन्छ भनेर भनिएको छ। हामीले यज्ञ गरेको हौँ भन्ने बुझौँ के ब्राह्मणलाई भोजन गराउने भनेको। आजभोलि छैन, कहाँ बाहुनलाई गराउन, बाहुन त गए, अब जनै यसो उसमा लगाउने, जनै पूर्णिमाको दिन लगाउने, नत्र काँटीमै टाङ्ने हो। टुप्पी भन्ने कुरो कसैको छँदै छैन होइन। एकचोटि त के भयो भन्दा हजुरको ल जनै लगाऊ भनेको अपसभ्य लगाएको थियो एउटा बालकले उहाँ बुटोलमै, मेरो घरको छिमेकी, जनै लगाऊ जनै पूर्णिमाको दिन भनेको त गुरु यसरी लाउने होइन भनेर उल्टो लगाएको छन्, कसरी लगाउने पनि थाहा छैन, तैपनि बाहुन हुन् केही छैन, बाहुनको हड्डी चोखो छ भनिदिए भएको छ, कर्म गर्न परेन होइन आमा। राजा रहेछन्, राजाले के गरेछन् त ब्राह्मण भोजन गराउँछु। जब सन्तको कृपा जीवनमा हुन्छ त्यसपछि जन्म जन्मान्तरको पापहरू नष्ट भएर जान्छ, त्यही भएर मैले ब्राह्मण भोजन गराउँछु भनेर ब्राह्मण भोजन गर्न भनेर लागेका थिए।
ब्राह्मणहरू आउँदै थिए, राजदरबार जाने बाटो कता छ भनेर स्त्रीहरूलाई सोधेछन् है। सोधिसकेपछि अब यता यताबाट जानुहोस् भनेर भनिदिए तिनीहरूले। जाँदाखेरि एउटा चिलले सर्पलाई मारेर लिएर गएको रहेछ। ब्राह्मणलाई पकाउन भनेर त्यो परिकार बनाइरहेको ठाउँमा, त्यो पाकशालामा त्यो सर्पको मुखबाट विष झरेर तल गएछ। ध्यान दिएर सुन्नुहोस्। अब त्यो खानामा के छ? विष छ। अब ती राजाले आफ्नै हातले पस्किएर ती ब्राह्मणहरू आएकालाई खाना दिए। खाना दिएर जब खाना सबै खाएर भए यो 108 जना ब्राह्मणहरू त्यो भोजन ग्रहण गर्न साथ मरेछन्। हेर्नुहोस्, अब ती 108 जना ब्राह्मणहरू मरे। यमराज्य आउनुभयो, यमराज्यले सोच्नुभयो यो पापको भोगीदार कसलाई बनाउँ त म भनेर सोच्न थाल्नुभयो। अब ती राजालाई बनाऊ भन्यो भने जसलाई थाहै छैन त्यो भोजनमा विष छ भन्ने, तिनलाई मैले कसरी पापको भोगीदार दिउँ? पापको भोगीदार तिनलाई बनाउने कुरो नि भएन। अब त्यो चिललाई बनाऊँ भन्ने भने चिलको स्वभावै सर्पलाई मार्ने लिएर हिँड्ने होइन, त्यसले त आफ्नो धर्म निर्वाह गरेछ। त्यो सर्पलाई बनाऊ भन्ने भने सर्पलाई कहाँबाट थाहा भएन मरेको छ सर्प। अब त्यो झरेर चिल र सर्पलाई थाहा थिएन नि, झरेर त राजाको ब्राह्मणहरूको भोजनमा गएर बस्छ भन्ने। अनि यमराजजी चिन्तित हुनुभयो। समय बित्दै गयो बित्दै गयो। अब एक वर्षपछि पुनः राजाले फेरि त्यस्तै यज्ञ लगाएछन्, ल ब्राह्मण भोजन गराउनु पर्यो भनेर सोचेछन्। हेर्नुहोस्, अनि सोचिसकेपछि ब्राह्मणहरू गइरहेका थिए, दुईजना स्त्रीहरू हुनुहुँदो रहेछ। उहाँहरूलाई सोध्नुभएछ बाटो कता छ राजदरबार जाने बाटो भन्दा स्त्रीहरूले भनेछन् बाटो त त्यता छ, तर ख्याल गर्नुहोस् है ती राजाले ब्राह्मणलाई बोलाउँदै विष मिसाएको भोजन खुवाउँदै मार्ने काम गर्छन् है भनेर भनेछन्। हेर्नुहोस्, बाटो त त्यता छ, तर ख्याल गर्नुहोस् ती राजाले ब्राह्मण भोजनको निमित्त भनेर बोलाउँदै विष खुवाउँदै ब्राह्मण मार्ने काम गर्छन् भनेपछि यमराजले सोध्नुभयो अब चाहिँ यो ब्रह्म हत्या यी दुईटा स्त्रीलाई दिन्छु भनेर ती दुईटा स्त्रीलाई दिनुभएछ। किन भन्दा जसले कुरा नबुझिकन यथार्थ बोध यथार्थ थाहा नभइकन कसैको बारेमा निन्दा गर्छ भने त्योभन्दा ठुलो पाप संसारमा अरू केही हुनै सक्दैन भनिएको छ। त्यही भएर हामीले के बुझौँ आजबाट, हामी कहिल्यै पनि अरूको बारेमा निन्दा गर्ने छैनौँ। ल आजदेखि अरूको बारेमा कुरा काट्दिनँ, निन्दा गर्दिनँ भन्ने जतिले हात उठाउनुहोस् त, विचार गर्नु पर्यो। आँखा चिम्म गरेछु है पहिला, ल खोले मैले, बाँकी रहेका सबैले काट्ने हो। ल अबदेखि होइन है, भोलि श्रीकृष्ण कन्हैया लालको। त्यही भएर विचार गर्नु पर्यो, हामीले कहिल्यै पनि अरूको निन्दा गर्नु हुँदैन। यो भनेको हाम्रो मानसिक त्रितापहरूमध्ये हाम्रो मनबाट हुने तापहरूमध्ये यो मनको कारणले गर्दा आज सुन्नुभयो सच्चिदानन्द रूपाय, हामी नित्य सत्य बोल्नुपर्छ जस्तो सुकै अवस्था नै किन नहोस्। हो, कहिलेकाहीँ सत्यमाथि असत्यको विजय देखिन सक्छ। सुरुमा कसैले दबाउन सक्छन्, कसैले हेप्न सक्छन्, कसैले नराम्रो गर्न सक्छन्, तर कदापि हामीले सत्यभन्दा अर्को बाटोमा जानु हुँदैन। हेर्नुहोस्, राजा हरिश्चन्द्र थिए, हरिश्चन्द्रलाई कति पीडा खेप्नु पर्यो। आफ्नो राज सबैभन्दा पहिला राज्य गयो, राज्य गइसकेपछि आफ्नो पत्नी गइन्, पत्नी गइसकेपछि छोरो गयो, चाण्डाल योनिमा जानु पर्यो। त्यसपछि तिनी राज काज गरिरहेका राजाले आज दाह संस्कार चाण्डालमा गएर लास पोल्ने काम गर्नु पर्यो। हेर्नुहोस्, तर पनि तिनी कहिले पनि सत्यभन्दा भिन्न गएनन्। हामीले राजा हरिश्चन्द्रबाट सिक्नुपर्ने कुरा के भन्दा समय जस्तो पनि हुन सक्छ, जस्तो सुकी परिस्थिति पनि आउन सक्छ, तर हामी कहिल्यै पनि सत्यभन्दा भिन्न बाटोमा जानु हुँदैन। श्रीकृष्ण भगवानको जीवनलाई हेर्नुहोस्, जन्मिँदै जो कारागारमा जन्मिनु पर्यो, जन्मिएको केही क्षणमै आफ्नो पिता र मातालाई छोड्नु पर्यो, त्यसको केही क्षणमै उहाँ गोकुल जानुभयो। गोकुलमा भएका 3-4 वर्ष 7 वर्षको उमेरमा आफ्नो माता पितालाई छोड्नु पर्यो।
आफूले सबैभन्दा बढी माया गर्ने आफ्नो प्रियसी राधालाई त्याग गरिदिनु पर्यो। हेर्नुहोस्, श्रीकृष्ण भगवानको जीवनमा त्याग भनेको के हामीले भगवानबाट सिक्नु पर्यो। जीवनको आरोह अवरोहमा हामीलाई पीडा भन्ने कुरो भइरहन्छ। हेर्नुहोस्, पीडा नभएको मान्छे हुँदै हुन्न क्या संसारमा। तर हामीलाई के लाग्छ, मेरो पीडा नै सबभन्दा ठुलो, म जतिको पीडादायी, म जतिको दुखी कोही छैन, तँलाई परे भए पो थाहा पाउँथिस् मलाई कस्तो छ भनेर भन्न सजिलो आमा। सबैलाई छ पिर, पिर नभएको मान्छे कोही छैन। तर त्यो पिरलाई भुल्ने माध्यम छ के, हो कि होइन? जस्तो हजुरलाई कस्तो पिर छ भन्दा जब सुत्नुहुन्छ, सुत्ने बेलामा सर्प आएर टोक्छ कि, तल खाटमुनि भूत छ कि भन्ने खाले पिर हो हजुरलाई भएको पिर। त्यो भनेको हुन नि सक्छ, नहुन नि सक्छ। हेर्नुहोस्, त्यसै लागेको सर्प आएर टोक्न नि त सक्यो नि, कोही चाहिँ निदाउँदै निदाउनु सर्प आएर टोक्ने हो कि भनेर, होइन? त्यही भएर त्यस्तो किसिमको पिर छ हाम्रो। त्यो मध्ये आध्यात्मिक पिरबाट नष्ट कसले गर्छ? श्रीकृष्ण परमात्मा। अर्को पीडा भनेको के हुन्छ भन्दा हाम्रो भौतिक जगतबाट हुन्छ पीडा। हेर्नुहोस्, विभिन्न किसिमका दैविक प्रकोपहरू, भूकम्प आयो, कति व्यक्तिहरू मरेर गए। हेर्नुहोस्, पहिरो आउँदा कति व्यक्तिहरू मरेर गए, हाम्रा साधनहरू दुर्घटनामा परेर कति व्यक्तिहरू मरे, सर्पले टोकेर, अब गएर हरेक किसिमबाट हामीलाई पीडाहरू, आत्महत्या गरेर कति मरे, होइन? र अर्को हुन्छ हाम्रो दैविक पीडा भनेको हाम्रो शरीर सम्बन्धी विभिन्न किसिमका रोग व्याधि कष्टहरू लागेर हामीले यो देहलाई नै त्याग गर्नुपर्ने सम्मको अवस्था आउँछ। यस्ता त्रि किसिमका आध्यात्मिक, आदिदैविक र आदि भौतिक तीन किसिमका तापलाई नष्ट गरिदिनेलाई को हुन् त ती भन्दा श्रीकृष्ण परमात्मा हामी नमस्कार गर्छौँ है। यस्तो परब्रह्म परमात्माको गान गर्ने सुअवसर हामी माझमा प्राप्ति भएको छ। हेर्नुहोस्, संसारमा अत्यन्त पवित्र गङ्गा भनेको दुईटी गङ्गाहरू छन्। एउटा भागीरथी गङ्गा, जसले हामीले जन्म जन्मान्तरमा गरेका सम्पूर्ण पापहरूलाई नष्ट गरिदिने काम गर्छ। अर्को भनेको भागवती गङ्गा। भागीरथी गङ्गामा नुहाउनका निमित्त के गर्नुपर्छ? हामी जानु पर्यो नुहाउन भनेर, होइन? गङ्गामा नुहाउन जानुपर्छ। तर भागवती गङ्गा आज हाम्रो घर आँगनमा आएकी छिन्। हामीले यो सुअवसरलाई चिन्नु पर्यो। अब विचार गर्नु, सबैभन्दा पहिले हामीले भागवत जब लगाउन थाल्छौँ तब हामीलाई सबैभन्दा पहिले तीन कुरा अति आवश्यक हुन्छ। हेर्नुहोस् है, सबैभन्दा पहिलो कुरा भनेको हाम्रो तन भनेको शरीर। शरीरले साथ दिन पर्यो। शरीरले साथ दिएन भने भागवत लगाउन सकिँदैन। अर्को मन, शरीर त ठिक छ तर मन पनि मन भएन भने भागवत लगाउन सकिएन। अर्को भनेको धन। हेर्नुहोस्, यो भागवत लगाउँछु घर भनेर सोच्नुभयो भने घरमा सामान्य कम्तीमा नि 10 देखि 20 लाख खर्च लाग्छ कि लाग्दैन? सामान्य भागवत लगाउँछु भने नि 10 देखि 20 लाख खर्च लाग्छ। त्यो भागवत अहिले हामीले अत्यन्त निःशुल्क के हामीले प्राप्ति गरेका छौँ। त्यही भएर यो सुअवसरलाई हामीले नष्ट हुन दिनु हुँदैन भन्ने बुझ्नु पर्यो। एक नम्बरमा सबैभन्दा पहिला बुझ्नु भनेको हामी नित्य सत्यमा चल्नुपर्छ। दुई नम्बरमा हामीले कहिले पनि अरूको निन्दा गर्नु हुँदैन। तीन नम्बरमा जुन सुअवसर प्राप्ति भएको छ यसलाई हामीले सुदृढ ढङ्गबाट उपयोग गर्नुपर्छ। हेर्नुहोस्, हजुरसँग एउटा गिलासमा यतापट्टि पानी छ, यतापट्टि अमृत छ भने के खानुहुन्छ? केही खान्न, केही खानुहुन्न। अब भने हजुरलाई त्यो अलि अप्ठ्यारो भयो, हजुरलाई चाँदीको छड्के तिलहरी लाउनुहुन्छ कि सुनको? अब त भन्नै पर्दैन, सुन भनेपछि है। ओहो, त्यस्तै हेर्नुहोस्, हामीलाई जुन अहिले यो सुनको कथा हेर्नुहोस्, हामीलाई सुन भन्दा नि अमृतमय कथा सो अवसर प्राप्ति भएको छ, यसलाई हामीले बुझ्नुपर्छ के यो किन प्राप्ति भइरहेको छ भन्दा हामीले पहिलाको जन्म अत्यन्त राम्रो कर्म गऱ्यौँ, त्यो राम्रो कर्मका प्रभावले गर्दा अहिले हामीले प्राप्ति गऱ्यौँ।